बाठो रहेछ महाबिर पुन, लाटो जस्तो देखिन्थ्यो, चुनाव लड्न उठ्दैन भन्थ्यो, भित्रभित्र त चुनाव लड्न उहाँ योजना बनाइसकेको रहेछ पनि भन्छन्। म योजना बनाएर आएको होइन। अनि महाबिर पुन चाहिँ ले यो सरकारलाई चाहिँ ठग्यो, झुक्क्यायो पनि भन्छन्। त्यसैले मैले कसैलाई झुक्क्याउन होइन, मैले ल्याउन खोजेको शिक्षा सम्बन्धी र विज्ञान प्रविधिको विकास सम्बन्धी तीनवटा अध्यादेश ल्याउन नसकेको हुनाले मैले चाहिँ राजीनामा दिएको हो। फेरि भन्छु, यदि त्यो भएको भए म राजीनामा दिने थिएन, चुनाव लड्ने थिएन। मलाई त्यो चुनाव जितेर लडेर अनि चाहिँ नेता बन्नु छैन। म चाहिँ नेता हुँदै होइन, अहिलेसम्म नेताको काम गरेको छैन र चुनाव जितेर गए पनि संसदमा गएर सांसद भए पनि म नेता हुँदैन, म चाहिँ समाजसेवा नै हुने हो। यसैले म चुनाव लडेको कारण थाहा पाउनुहोस्। अब म चाहिँ स्वतन्त्रबाट उठेको छु, स्वतन्त्र उम्मेदवार भएर उठेको छु, कुनै पार्टीमा लागेको छैन। किन पार्टीमा लाइन, किन स्वतन्त्रबाट उठेँ भन्ने कुरा तपाईँहरूले पनि बुझ्नुहोस्। म किन स्वतन्त्रबाट उठेँ भने म पहिल्यैदेखि नै समाज सेवा गर्ने मान्छे हो। कहिले पनि मैले राजनीति गरेको छैन। राजनीति गर्ने मान्छेले, के अरे समाज सेवा गर्ने मान्छेले राजनीति गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता छ। किनभने समाजसेवा पनि गर्छु, राजनीति पनि गर्छु भन्यो भने त्यो काम चाहिँ सफल हुँदैन। म चाहिँ यदि समाज सेवा के अरे राजनीति गर्नको लागि कुनै एउटा पार्टीमा लागेको भएदेखि अर्को पार्टीले घुँडा तान्थ्यो, खुट्टा तान्थ्यो, अगाडि बढ्न दिने थिएन, विरोध गर्थ्यो। राम्रै काम गर्दाखेरि पनि विरोध गर्छ क्या नेपालमा चाहिँ। अनि मैले अहिलेसम्म जति काम गरेँ त्यो काम गर्न सक्ने थिएन। अनि मैले अहिलेसम्म जति मान सम्मान इज्जतहरू कमाएँ त्यो कमाउन सक्ने थिएन राजनीतिमा लागेको भएदेखि। मैले किन त्यो काम गरेँ भन्दाखेरि म त एकदम शुद्ध शुद्ध समाजसेवा गर्ने मान्छे हो, शुद्ध समाजसेवा गर्ने मान्छे हो। र अहिले सांसदमा लडेर सांसद भए पनि म चाहिँ राजनीति गर्न जाने होइन माथि, म चाहिँ समाजसेवा गर्छु। सांसद भएर म चाहिँ समाजसेवा गर्छु। त्यसैले म चाहिँ पार्टीबाट उठेको होइन। पार्टीबाट उठ्ने भएदेखि त म चाहिँ पहिले राजनीतिमा लाग्ने थिएँ। 2051-52 सालतिर म अमेरिकाबाट फर्केर आएपछि यो म्याग्दी जिल्लाको नेताहरूले मलाई पार्टीमा प्रवेश गराउन खुब कोसिस गरेका थिए। उति बेला पहिला पहिलाको नेताहरूले त्यसो गरेर रहेछन् क्या, आउँछु भनेर यहाँ भन्ने, भोट माग्दाखेरि अनि जितेर गएपछि आउँदै नआउने त्यस्तो गर्ने रहेछन्। तर म त्यस्तो बोलेको कुरा नपुर्याउने मान्छे होइन। मैले बोलेपछि आउँछु भनेपछि आउँछु आउँछु, किनभने काठमाडौँमा मात्रै बसेर के गर्ने, काठमाडौँमा बसेर मेरो घर बनाउनु छैन मलाई, मेरो व्यापार व्यवसाय छैन, मेरो खेतीपाती छैन, म त रित्तै मान्छे त हो नि। अहिलेसम्म 33 वर्षसम्म म चाहिँ यसरी डुलेर बसेँ, गाउँ गाउँ डुलेर, यही म्याग्दी जिल्लामा डुलेको त हो नि। ऊ त्यो परको खोप्राको डाँडामा त कुनै कतिपल्ट चढियो गनी नगरे गर्नु चाहिँ होइन। यो म्याग्दीको डाँडा काँडा कति चढियो, कति डुलियो। त्यस कारणले म चाहिँ पटक पटक आएर भेटघाट चाहिँ गर्छु, मुख नदेखाउने भन्ने चाहिँ हुन्न। र कसैले पताउँदैनन्, यसो भन्दा नि अझै पताउनन् क्या कति ठाउँमा त। कति ठाउँमा त म साँच्चै आउँछु के भन्दाखेरि पनि पत्याउँदैनन्। अनि नपत्याउनेहरूलाई मैले के भन्छु भने, यदि म आएन भने बेनीमा मलाई भेट्यो भने लौरोले कुटायो यसरी कुटाउने हुन्छु भनेर कसैले पनि सोचेकै थिएन। म्याग्दीवासीले मात्र होइन, नेपालभरिको कसैले पनि म चाहिँ उम्मेदवार हुन्छु भनेर सोचेकै थिएन। अरूले त सोचेको थिएन, मैले पनि सोचेको थिइनँ। मैले माघ 4 गतेसम्म मैले चाहिँ म उम्मेदवार हुन्छु भनेर सोचेको थिइनँ। माघ 4 गते र 4 गतेभन्दा अगाडिसम्म सबैले मलाई चाहिँ चुनावमा उठ्नुहुन्छ कि हुन्न भनेर सोद्धाखेरि मैले चाहिँ म चुनावमा उठ्दिनँ, एक उठ्दैन, दुई उठ्दैन, तिन उठ्दैन भनेको हो। तर माघको 4 गतेको बेलुका, माघको 4 गतेको बेलुका राति मैले चाहिँ चुनावमा उठ्ने निर्णय गरेँ। किन त्यो कारण बताउँछु म तपाईँहरूलाई, किनभने धेरैलाई थाहा छैन म किन चुनावमा उठ्दैन भन्ने मान्छे किन उठ्यो त भनेर धेरै चाहिँ छक्कै परेका छन्। त्यस कारणले कारण त बताउनु पर्यो। म चुनावमा उठ्ने कारण के हो भने माघको 4 गतेसम्म म शिक्षा मन्त्री भएपछि मैले शिक्षामा सुधार गर्नको लागि, विज्ञान प्रविधिको विकास गर्नको लागि भनेर तिनवटा ऐन, तिनवटा, म कुनै राजनीतिक पार्टीमा लागेको होइन, कुनै पार्टीबाट उठेको होइन। किनभने त्यो किन म राजनीतिक पार्टीमा लागिनँ त, कुनै पार्टीबाट किन उठिनँ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुहोला। म किन राजनीतिक पार्टीमा लागेको होइन राजनीतिक पार्टीबाट उठेको होइन भने म राजनीतिक मान्छे होइन, राजनीति गर्ने मान्छेलाई ढाड्ने मान्छे होइन, म त समाजसेवा गर्ने मान्छे हो। अघि मैले भने नि 33 वर्ष भयो म अमेरिकाबाट फर्केर यो गाउँघर डुलेको, 33 वर्ष भयो। 33 वर्षसम्म कोही राजनीतिक पार्टीमा लागिनँ म, उही गाउँघरको सेवाकै लागि, देशको सेवाकै लागि मात्रै काम गरेँ। मैले कसैसँग झगडा गरेको छैन। कुनै एउटा पार्टीमा लागेपछि अर्को पार्टीसँग झगडा गर्नुपर्छ क्या, होइन? झगडा हुन्छ नि, झगडा हुन्छ। अनि म समाजसेवा गर्ने मान्छे हो। समाजसेवा गर्ने मान्छे पार्टीमा लाग्यो भने, कुनै राजनीतिक पार्टीमा लाग्यो भने त्यो पार्टीको विरोधी पार्टीले खुट्टा तान्छ, गर्न खोजेको काम गर्नु दिँदैन। नेपालमा त यस्तो पो छ त बानी त नेपालीहरूको। यदि म कुनै पार्टीमा लागेर समाजसेवा गर्न खोजेको भए मैले अहिलेसम्म नेपालमा जे जे गरेँ, जति काम गरेँ त्यो सफल हुने थिएन। मैले अहिलेसम्म संसारभरबाट जति इज्जत कमाएँ, नाम कमाएँ, त्यो नाम पनि कमाइने थिएन। त्यसैले म चाहिँ पार्टीमा नलागिकन, राजनीति नगरिकन समाजसेवा गरेको कारण चाहिँ त्यो हो। कुरा बुझ्नुभयो नि, होइन? पार्टीमा नलागेको मान्छे हो म। पहिला 2051-52 सालतिर मलाई यहाँ म्याग्दी जिल्लाको राजनीतिक पार्टीहरूले, भर्खर अमेरिकाबाट आएको थिएँ, उति बेला मलाई चाहिँ पार्टीमा प्रवेश गराउनलाई खुब कोसिस गरेका हुन् उति बेलै, तर म लागिनँ। लाग्ने भएदेखि त उति बेलै लाग्ने थिएँ नि। म नेपालमा आएर राजनीति गर्छु भनेर अमेरिकाबाट आएको त होइन नि। त्यसैले म राजनीति गर्ने मान्छे होइन, म विशुद्ध समाजसेवा गर्ने मान्छे हो। म चुनाव जितेर संसदमा गएर पनि म राजनीति गर्ने होइन, त्यहाँ चाहिँ जनताको भलाइको लागि के के गर्न सकिन्छ त्यति काम गर्ने हो। त्यसैले म स्वतन्त्र भएर उठेको हो। अब स्वतन्त्र भएर उठेपछि, जितेपछि म संसदमा गएर मेरो एउटा टिम बनाउँछु। कस्तो मान्छेको टिम बनाउँछु भने मसँग मिल्ने मान्छेको, म जस्तै समाजसेवा गर्छु, देशको सेवा गर्छु भन्ने युवा सांसदहरूको, जो अहिले चुनावमा जितेर आउँछ त्यस्ता सांसदहरूको टिम बनाउँछु म। युवा सांसद भनेपछि जो पनि हुनसक्छ, जुनसुकै पार्टीको पनि हुनसक्छ, होइन? एमालेबाट कसैले युवा सांसदले जितेर आएछ भने त्यसलाई पनि लिन्छु, रासोपाबाट कोही युवा सांसदहरूले लिएर जितेर आएछ भने त्यसलाई पनि लिन्छु, काङ्ग्रेसबाट कोही जितेर आएछ भने त्यसलाई, जुनसुकै पार्टीको भए पनि गतिलो युवा हुनु पर्यो, इमान्दार युवा हुनु पर्यो। तिनीहरूसँग छलफल गरेर एउटा टिम बनाएर देशको लागि काम गर्छु म। म राजनीति गर्दैन, त्यहाँ पनि संसदमा गएर पनि म राजनीति गर्दैन। सबै पार्टीहरूसँग म मिल्छु, कोहीसँग झगडा गर्दिनँ, म कोहीसँग झगडा गर्दिनँ। राम्रो काम गर्नेलाई सघाउने हो, मद्दत गर्ने हो। नराम्रो काम गर्यो भने कसैले त्यसको विरोध गर्ने हो।
कुरा बुझ्यो नि, सबैले बुझ्नुभयो? म संसदमा गएँ, म स्वतन्त्र उम्मेदवार भएर उठेर जितेर गए पनि म संसदमा चाहिँ म एक्लो हुन्न, सकेको काम गर्ने हो। अब रह्यो म्याग्दी जिल्लालाई के काम गरिदिने भन्ने कुरा आयो। म्याग्दी जिल्लालाई म अहिले यो चुनावको प्रचार गर्दाखेरि म्याग्दी जिल्लालाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, उहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, यस्तो बनाइदिन्छु म भन्दिनँ। गफ लाउने हो त्यो त। कोही उम्मेदवारले यस्तो गर्छु उस्तो गर्छु भन्छ भने त्यो उम्मेदवारले गफ लगाएको अहिलेसम्म कति उम्मेदवारहरूले गफ लगाएका छन्, कति उम्मेदवारले गफ लगाए।
भन्दाखेरि पहिले गफ गर्दै हुन्छ, खाएकै छैन।
त्यसैले म गफ लाउँदैन। म पछि
बोलेको कुरा पुग्नु पर्यो,
चाहिँ म के गर्छु,
तपाईँले बोलेको कुरा पुग्नु पर्यो, हामीले नि अब दिनु पर्यो भनौँ न एउटा कुराले।
म के गर्छु सुन्नुहोस्,
भनेपछि के हुन्छ भनेपछि गफलाई आज आमा बाउ भन्यो, माया गर्यो, उता चुप खायो, उता चुप खायो,
भोट माग्यो।
भोट माग्यो, त्यो कहिले पनि नहोस् है।
हुन्न हुन्न, म गफ लाउँदैन। मैले के गर्छु,
तपाईँले भनेको कुरामा खुब चित्त बुझ्यो हो कि।
म के गर्छु सुन्नुहोस्,
तर पछि के हुनुपर्छ भने यो राजनीतिमा नहिँडिने सुखै छैन, हिँड्न नै पर्यो, सबैसित नि मिल्नै पर्यो, पर्यो परेन?
पर्यो।
एमालेसित नि मिल्नु पर्यो, राबरसित नि मिल्नै पर्यो, काङ्ग्रेससित नि मिल्नै पर्यो, सबैलाई बिन्ती लाउनै पर्यो, पर्यो परेन? परेपछि के हुन्छ भनेपछि यो आफ्नो मन सङ्लो हुनु पर्यो, हो कि होइन? आज म भोट जित्यो भनेर चाहिँ भुल्यानो कन्न फर्काएर हिँड्नु भएन।
ल त्यही भनेको के, ल सुन्नु, म त्यही भन्दैछु। म के गर्छु भने हेर्नुहोस्, म के गर्छु भने भोलि जितेर गएपछि उहाँ संसदमा अधिवेशन हुने समय बाहेक, त्यहाँ मिटिङहरू हुने समय बाहेक अरू समयमा फुर्सदको समयमा म गाउँ गाउँमा आउँछु, पालिका पालिकामा जान्छु, पालिकाको जनप्रतिनिधि
जब जितेर गएपछि फेरि घुमिराख्नु पर्छ के, कुन गाउँमा के परेछ, कुन आवश्यक परेछ घुम्नु।
घुमेर
यहाँ त जित्यो गयो, अब फर्केर मुख देखाउने होइन, कठेर काठमाडौँ घर बनाउने र पोखरा घर बनाउने मात्रै हिसाब गर्छन्।
त्यही त, त्यही भन्दैछु के। ल सुन्नुहोस्, त्यो सुन्नुहोस्, म चाहिँ बारम्बार घरिघरि गाउँ गाउँमा डुलेर पालिकामा गएर जनताहरूसँग मिलेर के के गर्ने भन्ने कामको चाहिँ कुराकानी गरेर छलफल गर्ने हो। म आफैले यस्तो गर्ने उस्तो गर्ने भन्ने होइन, जनताले भन्ने हो। अनि गफ लाउने होइन, अनि बनाएर छलफल गरेर योजना बनाएर अब कुन योजना पहिला गर्ने, कुन योजना पछि गर्ने र कुन योजना कुन वर्ष गर्ने, कसरी गर्ने भन्ने कुराहरू जनतासँग मिलेर छलफल गरेर मात्रै यसो गर्ने भन्छु म। अहिले नै चुनावको प्रचारमा म यसो गरिदिन्छु उसो
उही जनताले चुनेको संसद हो, उही जनतालाई नसोधिकन काम गर्नु नि मिल्दैन नि।
कसरी हुन्न, मिल्दैन। त्यही भएर म चाहिँ पछि आउँला, घरिघरि आउँछु, चुनाव जितेपछि सरसल्लाह गर्छु। अब धेरैलाई फेरि विश्वासै लाग्दैन म फर्केर आउँछु भनेर, विश्वासै लाग्दैन। तर मैले भनेपछि, यो मुखले भनेपछि मैले जहिले पनि पुरा गर्छु।
त्यही त नि, पैसा हग्ने चाक जस्तो मुख पर्नु भएन, बोल्ने मुख हुनै पर्यो।
म चाहिँ त्यो दुई
यस्तो हो के गर्नु।
ल ल सकियो मेरो कुरा। म फेरि फेरि आउँछु र सल्लाह गरौँ ल, भेट्दै गरौँ ल, होइन? खै चुनाव चिन्ह ल्याउ न, यहाँ बाँड्नु पऱ्यो अर्को। ल अब हेर,
मेरो बाउ भन्छन्, आयो भने जित्यो भने कन्नु फर्किँदा।
ल हेर, मेरो यो कागजमा चाहिँ मेरो चुनाव चिन्ह त्रिभुज छ। यो मतपत्रको नमुना हो। मतपत्रको नमुनामा मेरो यो चुनाव चिन्ह त्रिभुज भनेको चाहिँ सबभन्दा तल देब्रेपट्टि छ, देब्रेपट्टि छ। यहाँ यताबाट हेर्दाखेरि दाहिनेपट्टि त्रिभुजमा चाहिँ तपाईँहरूले इच्छा लाग्यो भने भोट दिने, मन पर्यो भने भोट दिने, मन परेन भने नदिने, भोट दिनै पर्छ भन्ने छैन है। मलाई मन पर्यो भने दिने, म सुन्नुहोस्, मलाई मन पर्यो भने दिने, मन परेन भने नदिने, मन परेको मान्छेलाई दिने, त्यो फटालाई नदिने, अघि फटालाई भ्रष्टाचारीलाई भोट नदिने, यही हो कुरा।
तर अहिले अब न्यायाधीश हुन्छ, कर्मचारीले के गरेछ भन्छ भने अब अहिले बारफार गर्दा नि अब नागरिकता निकाल्दा नि गाह्रो गाह्रो गर्थे। यो अब जग्गा बारी पनि।
कुट्यो भने पनि म रिसाउने छैन भनेछु। यो कुराहरू अब तपाईँहरूको कुरा केही छ भने भन्नुहोस्। र यो चुनावको जुन चिन्ह छ, अब यहाँ पर्चा बाँडिदिन्छन्, यो चुनावको चिन्ह छ।
दर्शकवृन्द, अहिले डाक्टर महाबिर पुनसँग फोटो खिच्नेको यहाँ घुइँचो लागिरहेको छ। हामी अन्नपूर्ण गाउँपालिकाका विभिन्न क्षेत्रमा प्रवेश गरिरहँदा महाबिर पुन बिहानैदेखि साँझ रातिसम्म नै आफ्ना शुभचिन्तक, विशेष गरी घर दैलोको क्रममा भेटिने शुभचिन्तकसँग भेटिरहनु भएको छ र उहाँ स्वतन्त्र उम्मेदवारको रूपमा खडी मैदानमा हुनुहुन्छ। उहाँको त्रिगुण चिन्ह हो भने सबैजनालाई त्यो पर्चा पनि दिइरहनु भएको छ, आफ्नो चुनाव चिन्हको बारेमा जानकारी गराउनु भएको छ। यसै सन्दर्भमा उहाँ अहिले यस गाउँमा आएर पनि सबै आफ्ना शुभचिन्तक, विशेष गरी उहाँलाई रुचाउने समर्थकहरूलाई आफ्नो चुनावी अभियानको बारेमा जानकारी गराउनु भएको छ। दृश्य हामीले यहाँ देख्न सक्छौँ। निकै सरल स्वभावको मान्छे, सबैलाई हँसाइ पनि रहनु भएको छ। एउटा नेतामा हुनुपर्ने गुण उहाँ आफूमा त छ, तर उहाँ चाहिँ झट्ट हेर्दा कुनै एउटा भनौँ न त्यस्तो नेता जस्तो हाइफाई उहाँमा केही पनि देखिँदैन। उहाँको सरलपन, उहाँको पहिचान हो।
फेरि भन्दाखेरि प्रचार गरिराख्दा हुन्छ।
हजुर।
अहिले यसो भन्दाखेरि प्रचार।
आउँदै आउँदै गर्ने क्रममा।